आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। आज म नेपाल सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री शेरधन राईसँग कुराकानी गर्नेछु। विशेष गरेर अब अहिलेको राजनीतिक अवस्थाकै सेरोफेरोमा रहेर उहाँसँगको कुराकानी केन्द्रित हुनेछ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
तपाईँ त अहिलेसम्म अविवाहित हुनुहुँदो रहेछ, होइन त?
हजुर हो।
मलाई पनि थाहा थिएन। अब अविवाहित भएपछि आफ्नो हनिमुन कस्तो हुन्छ भनेर त विवाहित भएपछि मात्रै थाहा हुन्छ। सरकारको चाहिँ हनिमुन कस्तो भइरहेछ? करिब करिब हनिमुन पिरियड अब सकिन लाग्यो। सरकारको हनिमुन पिरियड चाहिँ कस्तो रह्यो?
अब प्रचलित अब हनिमुन पिरियडको हिसाबमा अब नेपाल सरकारको 100 दिन लगभग चाहिँ अब पुगेको छ। र नेपाल सरकारको बारेमा चाहिँ अहिले समग्रतामा मूल्याङ्कन गर्ने बेला भइसकेको छैन। मलाई लाग्छ अब मुलुकलाई हामी एउटा नयाँ उचाइबाट राजनीतिक निकास दिने एउटा चरणमा आइपुगेका छौँ।
यहाँनिर रोके, त्यसपछि फेरि निरन्तरता दिउँला। हनिमुन पिरियड भनेकै यहाँहरूलाई आफ्ना गतिविधि, तयारी, योजना जे जे बनाउन सबैको लागि हो र यो बीचमा सरकारको आलोचना गर्नु हुँदैन भन्ने पनि हो, पर्खिनुपर्छ भन्ने हो।
हो, हजुर।
अब त हनिमुन पिरियड करिब सकिएको अवस्था छ। अब त सरकारको बारेमा केही टिक्का टिप्पणी त गर्नु पर्यो, समीक्षा त गर्नु पर्यो। स्वयं सरकारले चाहिँ आफ्नो समीक्षा 3 महिनाको हनिमुन पिरियड साँच्चीकै झन्डा हल्लाको गाडीमा हिँडेरै, रमाइलो गरेरै, अथवा मन्त्रालयमा घुमफिर गरेरै, उद्घाटन गरेरै, कार्यक्रम गरेरै, भाषण गरेरै, वार्ता गरेरै, सेमिनार गोष्ठीहरू गरेरै बितायो कि सरकारले केही काम गर्यो? के छ समीक्षा सरकारको चाहिँ?
होइन, सरकारले तपाईँले भने जसरी झन्डा हल्ला र वा चाहिँ अब घुमफिर गरेर दौडाहा गरेर आफ्नो समय यो 100 दिन त्यसरी बिताउन पाएको छैन। निश्चय पनि संविधान जारी भइसके पछि लगत्तै मुलुक एउटा अप्ठ्यारोमा त फसेकै थियो। खास गरेर चाहिँ यो सरकार गठन हुनु पूर्वदेखि नै देश अघोषित नाकाबन्दीको अवस्थामा थियो र त्यसले सिर्जना गरेको चाहिँ अप्ठ्याराहरू, मानवीय सङ्कटहरू मुलुकले चाहिँ बेहोरिरहेको अवस्थामा यो सरकार गठन भएको थियो। र यो सरकारले स्वाभाविक रूपमा नयाँ संविधानको जगमा उभिएको सरकार, जसले संविधानको चाहिँ कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाउनु पर्थ्यो, तदनुरूप हामीले लगभग 1-1.5 महिना हामीले चाहिँ जस्तो व्यवस्थापिका संसदमा सभामुख उपसभामुख चयन गर्ने कुरामा हाम्रो समय खर्च भयो। त्यसपछि राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनमा पनि हाम्रो समय खर्च भयो। सरकारले पूर्णता प्राप्त गर्ने कुरा पनि क्रमशः चाहिँ हुँदै गयो र हामीले चाहिँ सबभन्दा पहिला चाहिँ देश एउटा अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको थियो। केही चुनौतीहरू थिए, एउटा अघोषित नाकाबन्दीको अवस्थाले सिर्जना गरेको समस्याहरू मुलुकले चाहिँ सामना गरिरहेको थियो। त्यसकारण नेपाल सरकारले पहिलो नम्बर चाहिँ अघोषित नाकाबन्दीको अवस्थालाई अन्त्य गर्ने कुरामा र त्यसले सिर्जना गरेको मानवीय सङ्कटलाई व्यवस्थापन गर्ने कुरामा पहिलो प्राथमिकतामा आफ्नो समय चाहिँ खर्च गर्नु पर्थ्यो, गर्यो। र हामीले चाहिँ संविधानको जगमा उभिएर संविधानको मर्म भावना र त्यसको चाहिँ स्पिरिटलाई आत्मसात गरेर हामीले देशको स्वाधीनता र देशको स्वाभिमानको झन्डालाई एक रत्ती पनि झुक्न नदिकन शिर ठाडो पारेर मुलुकलाई राजनीतिक निकास दिने एउटा उद्घोष, त्यो अडान र त्यो दृष्टिकोणका साथमा नेपाल सरकारले आवश्यक त्यो कूटनैतिक तहको संवादहरू, वार्ताहरू औपचारिक अनौपचारिक रूपमा गर्दै आयो र मधेस केन्द्रित राजनीतिक दलहरूसँग पनि वार्ता संवाद गर्दै आयो र अहिले पछिल्लो अहिले आइरहेको छ कि मुलुकले अब केही दिनभित्र राजनीतिक निकास प्राप्त गर्दैछ।
आइरहेको छ। अब यसो गरौँ न मन्त्रीज्यू,
यो निकै ठुलो राजनीतिक उपलब्धि हो यो यस बिचको।
म होइन यसमा आउँछु। दुईटा तहमा आज तपाईँ र म कुरा गरौँ न, सिधा जनताले बुझ्ने गरेर। 3 महिनाको अवधिमा सरकारले के गरेछ र अब एउटा पाटो त्यो भयो, दोस्रो पाटो चाहिँ अब सरकारले के गर्दैछ, दुईटा पाटो।
बस
म यहाँलाई नम्र आरोप लगाउँ, नाकाबन्दी आजको मितिसम्म, अहिले तपाईँ र म कुरा गरिरहेको मितिसम्म हट्न सकेको छैन, यथावतै छ। यसमा सरकारले प्रयत्नहरू गरे पनि रिजल्टमा आउने काम चाहिँ आजको मिति, अहिलेको मितिसम्म चाहिँ हुन सकेन। ठिक,
रिजल्ट अब आउँदैछ केही दिनमा। त्यो रिजल्ट होइन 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 होइन, यो रिजल्ट त्यतिकै
त्यो अबकोमा कुरा गरौँला। अहिले तपाईँ र म कुरा गर्दै गर्दाको अवस्थामा भोलि बिहान सुन्नुहोस् न, भोलि बिहान गएर ग्यासको रित्तो सिलिन्डर भरिने अवस्था छैन, पेट्रोल नपाएको गाडीले पेट्रोल पाउने अवस्था पनि छैन भोलि बिहानै। अहिले र तपाईँ र म कुरा गरिन्जेलसम्म त्यो त हो नि। दोस्रो विषय, भूकम्प प्रभावितहरूको सन्दर्भमा केही काम भयो, सिइओ नियुक्ति भयो, ऐन बन्यो, कानुन बन्यो, सबै कुराहरू बन्यो, त्यो राम्रा पाटो भए, त्यो राम्रा काम सरकारले गर्न सक्यो। तर प्रभावितहरूले प्रत्यक्ष अनुभूति गर्ने गरेर राहत अथवा उनीहरूलाई चाहिँ सहयोग उनीहरूले प्राप्त गर्न सकेका छैनन्, त्यो बाँकी छ। हो,
कुरा यस्तो हो, केही दिनमा मुलुकले एउटा परिणाम प्राप्त गर्दैछ, यस कारणले कि नेपाल सरकारले त्यसको सम्पूर्ण आधारहरू तयार गरेको जगबाट यदि नेपाल सरकारले कूटनैतिक तहबाट विभिन्न माध्यमबाट यो अहिलेको चाहिँ अघोषित नाकाबन्दीको अवस्थाबाट र अहिलेको मानवीय सङ्कटको यो अवस्थाबाट मुलुकलाई निकास दिनको निम्ति पहल कदमी नगरेको भए अहिले जुन पछिल्लो समय जुन खालको एउटा सहज एउटा अवस्था निर्माण भएको छ र हामी लगभग अन्तिम एउटा राजनीतिक निकासको बिन्दुमा हामी जसरी आइपुगेका छौँ, यो त्यत्तिकै आइपुगेको होइन नि। यसमा त नेपाल सरकारले धेरै ठुलो समय शक्ति खर्च गरेको छ। त्यसकारण यो अब मुलुकले प्राप्त गर्ने रिजल्टसँग, परिणामसँग यसलाई जोडेर हेर्नुपर्छ। अर्को कुरा, हामीले यस बिचमा प्राधिकरणमा विधेयक मात्रै पास गरेनौँ, हामीले प्राधिकरण गठन गरेर त्यसलाई पूर्णता प्रदान गरेर हिजोको मितिबाट त हामीले महाअभियानको शुभारम्भ हामीले गरिसक्यौँ। त्यति मात्रै गरेनौँ, यस बिचमा जाडोको मौसम सुरु भयो, चिसोको मौसम सुरु भयो, हामीले चाहिँ भूकम्प पीडितहरूलाई न्यानोको लागि रु 10,000 अनुदान दिने घोषणा गऱ्यौँ र लगभग सम्पूर्ण ठाउँमा अहिले हामीले त्यो पुर्याइसकेका छौँ। किनभने क्याबिनेटले समेत यदि 10 दिनभित्रमा यो रकम पीडितहरूले प्राप्त गरेनन् भने कारबाहीको विषय बनाइनेछ भन्ने तहसम्मको निर्णय क्याबिनेटले गरेर हामीले त्यो राहतले हामीले चाहिँ पुर्यायौँ।
तपाईँले यसो भनिराख्दाखेरि धेरै भूकम्प प्रभावित जिल्लाहरूमा तपाईँले न्यानो कपडा अथवा 10,000को सहयोग अहिलेसम्म पनि नपुगेको हामीसँग डाटाहरू नै छन्। त्यो त आवश्यकता पऱ्यो भने तपाईँलाई उपलब्ध पनि गरौँला, त्यो आफ्नो ठाउँमा छ।
होइन, पुगिसक्यो त्यो अहिले।
तर हिजोको मितिसम्म माघ 2 गते हिजो राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइराख्दाखेरिको अवस्थासम्म राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरीमा गएर एउटा ढुङ्गा इँटाको राखेर चाहिँ शिलान्यास शुभारम्भ गर्ने र बुङमतीमा चाहिँ प्रधानमन्त्रीले को उपस्थितिमा बुङमतीको पुनर्निर्माणमा अभियान सुरु गर्ने त्यहाँसम्मको सकारात्मक पाटो त मैले भनि नै हालेँ। तर आम जनता 6 लाखभन्दा बढी घर जसको ध्वस्त भएको छ, ती जनताहरूले प्रत्यक्ष अनुभूति गरेर पाउने राहत, सहयोग, सद्भाव ती सबै चाहिँ अब बाँकी छन्। त्यो पाटो त हो, अब बाँकी छ जुन सरकारले गर्नुपर्नेछ। मलाई अर्को एउटा, म अब गर्ने कुरामा त आउँछु नै फेरि मन्त्रीज्यूकामा मैले अघि नै निवेदन गरेँ, यो बिचमा तपाईँ सरकारको प्रवक्ता भएकोले पनि आधिकारिक जवाफ तपाईँबाट आउला। प्रधानमन्त्रीको सन्दर्भमा केही टिक्का टिप्पणीहरू भए, तपाईँले पनि सुन्नुभयो होला नि, होइन त? तपाईँ आफै सञ्चार मन्त्री हुनुहुन्छ। कहिले प्रधानमन्त्रीले भन्नुहुन्छ एक वर्षमा लोड सेडिङ मुक्त गर्छु, कहिले भन्नुहुन्छ हावाबाट बिजुली निकाल्छु, कहिले भन्नुहुन्छ पाइपलाइनबाट चुलोमै पुर्याइदिन्छु, यो भन्नुहुन्छ, ऊ भन्नुहुन्छ। यसलाई बडो ख्यालठट्टामा उडाइयो। र हिजो मात्रै पनि बुङमतीको कार्यक्रममा यो मैले धेरै स्वाभाविक कुराहरू गरेको थिएँ, अस्वाभाविक बनाइयो भनेर स्वयं प्रधानमन्त्रीले गुनासो गर्नुभयो। यो साँच्चीकै प्रधानमन्त्रीले हावादारी गफै गरेको हो?
होइन,
त्यो सम्भव छ? तपाईँ बताइदिनुहोस् न, एक वर्षभित्र लोड सेडिङ सम्भव छ त? उहाँले भनेको कुरा ठिक हो अथवा साँच्चीकै हावादारी कुरा हो?
प्रधानमन्त्रीज्यूले जे अभिव्यक्ति दिनुभएको छ त्यो हावादारी अभिव्यक्ति होइन। त्यो हामी 100 दिनमा नेपाल सरकारले के के गर्यो हामी सबै नेपाली जनताले थाहा पाउने गरी केही दिनमा हामी त्यसलाई सार्वजनिक गर्दैछौँ। त्यस पश्चात प्रधानमन्त्रीले चाहे त्यो लोड सेडिङ मुक्त नेपालको कुरा होस् वा अन्य महत्त्वाकांक्षी अभिव्यक्तिहरू उहाँले दिइरहनु भएको जुन सन्दर्भलाई अहिले अत्यन्तै हल्का, अत्यन्तै मतलब चाहिँ व्यङ्ग्यात्मक ढङ्गले हावादारी भनेर जुन प्रकारले टिप्पणी गर्ने काम भइराखेको छ नि। यो वास्तवमा
गलत साबित हुनेछ, हो
गलत साबित हुन्छ। एउटा राजनेताले, एउटा मतलब चाहिँ नेताले सपना नदेख्ने, महत्त्वाकांक्षा नराख्ने, तदनुरूप नीतिहरू योजनाहरू नबनाउने र समग्र बजेटलाई त्यसमा केन्द्रित नगर्ने हो भने मुलुकले विकासको फड्को कसरी मार्छ? के अहिलेको प्रधानमन्त्रीले हामीहरूले नेपाल सरकारमा हाम्रो सहभागिता भनेको मुलुकलाई अधोगतिमा लैजानको लागि हो र? हामीले अझ लोडसेडिङलाई अझ मतलब चाहिँ वृद्धि गर्नको निम्ति हो र? हामीले गरिबी बढाउनको निम्ति हो र? होइन। हामी त संविधान जारी भइसके पश्चात त्यसको जगमा बनेको सरकारको अहिले प्रधानमन्त्री हामीहरू अहिले क्याबिनेटमा छौँ। त्यसो हुँदा अहिलेको प्रधानमन्त्रीले केही सपनाहरू देख्नुभएको छ, केही महत्त्वाकांक्षा राख्नुभएको छ। हामी ती घोषित कुराहरूलाई केही समयपछि सबैले थाहा पाउने गरिकन हामी कसरी यो मुलुक लोड सेडिङ मुक्त हुन्छ भन्ने कुराको जानकारी हामी औपचारिक रूपमा गराउँछौँ। त्यसको तयारी हुँदैछ।
होइन? जस्तो के भयो भनेदेखि
बरु यसमा देशको कार्यकारी प्रमुखको अभिव्यक्तिलाई र घोषणालाई त सबैले सकारात्मक रूपमा लिएर वास्तवमा यो आजको आवश्यकता हो, यो बिल्कुलै आजको चाहिँ अनिवार्य यो विषय हो। यसलाई सम्भव तुल्याउनको निम्ति र कार्यान्वयन गर्नको निम्ति कहाँबाट कसरी सबैले लाग्ने हो, जुट्ने हो, खबरदारी गर्ने हो, अनुगमन गर्ने हो, यस प्रकार समय, शक्ति र आफ्ना बुद्धि विवेकहरू खर्च गर्नुपर्नेमा मान्छेले चिया गफको विषय बनाइराखेका छन्। आज हावादारी कुरा भनेर मान्छेले उडाइराखेका छन्। यो बिल्कुलै गैर जिम्मेवार कुरा हो।
एकचोटि पिपुल तपाईँ सुन्नुहोस् न, तपाईँ पनि एउटा राजनीति गरिरहेको, अहिले पो तपाईँ मन्त्री हुनुभयो, तर तपाईँ त जनप्रतिनिधि हो।
यो
अहिले आम नेपालको तपाईँको एउटा चाहिँ मन्त्री हुनुभयो तपाईँ, तर जनताको घर दैलोमा तपाईँ भिजिराख्नु भएको छ नि त। अहिले पनि जनता बिचमा यो कुरा किन आयो होला त? यो प्रधानमन्त्रीले भनेको कुरा सत्य छैन, गर्न सक्दैनन् भन्ने कुरा किन आयो होला त? एउटा पिपुल साइकोलोजीबाट तपाईँ एकचोटि भनिहेर्नुहोस् त,
हो, यसको छ यो मनोविज्ञान किन भन्दा आजसम्मको राजनैतिक नेतृत्वले बनेका सरकार र त्यसका प्रमुखहरूले जे भने जे बोले
किन हाबी भयो? यस्तै गफ गरे भएन।
त्यो भएन। सरदर त्यही कोटीमा यति बेलाको सरकारको प्रमुख प्रधानमन्त्रीज्यूलाई पनि तुलना गरेर टिप्पणी गर्ने काम भइराखेको छ। यो हिजोको सरकार होइन, यो विगतहरूको चाहिँ सरकार होइन। यो सरकार इतिहासमा जनताहरूले पहिलो पटक आफ्नो संविधान जारी गरिसके पश्चात त्यसको जगमा बनेको सरकार हो। यो संविधान जसरी हामीले एउटा उत्कृष्ट मतलब चाहिँ प्रगतिशील र अग्रगामी संविधान हामीले जारी गर्यौँ।
एउटा कुरा बताउनुहोस् न त शेरधन राई सञ्चार मन्त्रीज्यू, केपी ओली नेतृत्वको सरकार कुन फरक, एउटा त संविधान जारी भएपछि बन्यो भनेर आधार दिनुभयो, त्यसमा सायद जनताले तपाईँलाई कति विश्वास गर्लान् नगर्लान् उहाँहरूलाई छोडौँ, यो पार्ट हो, त्यो तर्कसङ्गत छ या छैन भन्ने कुरा। तर केपी ओलीको बनोट सुशील कोइराला अथवा बाबुराम भट्टराई अथवा झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड भन्दा फरक किसिमको उहाँको बनोट के छ र जसको आधारमा जनताले केपी ओलीको नेतृत्वको सरकारलाई पत्याउने हुन्छ भनेर आधार के छ? विगतको पृष्ठभूमि, वर्तमानको राजनीति र भविष्यको मार्गदर्शनको आधार चाहिँ नि यो सरकारको के छ जसको आधारमा जनताले हुन्छ प्रधानमन्त्रीले बोलेको कुरा पुरा गर्नुहुन्छ भनेर पत्याउने, भन्नुहोस् त।
अब आकारसँग विगतका सरकारहरूको तुलना गर्ने हो भने अब एउटा कुरा मतलब जोडेर भन्न सकिन्छ, अहिले त्यस प्रकारले पनि जोडेर हेर्ने गरिएको छ, यो सरदर विगतका सरकारहरूभन्दा यो भिन्न सरकार छैन भन्ने हिसाबले टिप्पणी भइराखेको छ।
छैन।
तर यो सरकार बिल्कुल भिन्न छ, आकाश पातालको फरक छ। त्यो अहिले बनेको जगको हिसाबले पनि र यो जगको चाहिँ मूल मर्म भावना र स्पिरिटलाई बुझेको हिसाबमा पनि, त्यसपछि दृष्टिकोणको हिसाबमा पनि, इच्छा शक्तिको हिसाबमा पनि र समग्र जनताको आजको चाहना, आजको चाहिँ आकाङ्क्षालाई बुझेर अब मुलुकलाई एउटा बिल्कुलै एउटा नयाँ कोर्समा लिएर जानुपर्छ भन्ने योजनाका हिसाबमा पनि यो अरू विगतका सरकारहरूसँग यसको तुलना हुँदैन
त्यसका केही सङ्केतहरू यो 3 महिनामा देखिए त?
बिल्कुलै।
खोइ त
हामीले पहिलो कुरा त हामी त सजिलो सहज अवस्थामा त हामी छैनौँ नि। यो सरकार बन्नुभन्दा अगाडिबाटै मुलुक त एउटा अप्ठ्यारोमा थियो नि, तर यो अप्ठ्यारोबाट मुलुकलाई निकास दिनको निम्ति त यो सरकार सफल भइसक्यो।
एउटा कुरा तपाईँले सत्य चाहिँ के होइन, एउटा कुरा सत्य चाहिँ के बोल्दै हुनुहुन्छ भने जुन पृष्ठभूमिबाट प्रचण्डले सरकारको नेतृत्व गरे अथवा झलनाथले, माधव नेपालले अथवा सुशील कोइरालाले, त्यो अवस्था चाहिँ केपी ओलीको नेतृत्वको सरकारलाई रहेन।
र अब
चुनौतीकै चुनौतीको पहाडहरूको बीचमा र आगोको लफ्काहरूको बीचमा उभिएर सरकारको गठन गर्नु पर्यो, नेतृत्व गर्नु पर्यो। सुशील कोइरालाले छोडेका अवशेषहरूलाई पनि अँगाल्दै, नाकाबन्दीका अवशेषहरूलाई पनि अँगाल्दै सरकारको चाहिँ नेतृत्व गरेर अगाडि बढ्नु पर्यो। यो चाहिँ एउटा बडो कठिन मोडमा बनेको सरकार हो, त्यो त मान्न सकिन्छ। अरू विगतका सरकारलाई जति भन्दा बढी चुनौती यसलाई थियो सुरुमै। तर त्यो भनिराख्दाखेरि पनि त उहाँले गरेका घोषणामा त कार्यान्वयन गर्ने आधारहरू त यो 3 महिनामा पनि त देखिएन नि सर।
होइन, उहाँले सबभन्दा पहिला एउटा सन्दर्भ तपाईँले आफैले छुटाइरहनु भएको छ। सबभन्दा पहिला एक वर्षभित्रमा तुइन हटाएर झोलुङ्गे पुल हालिसक्ने कुरा प्रधानमन्त्रीले घोषणा गर्नुभयो। अस्ति यहाँले थाहा पाउनुभयो, मकवानपुर र चाहिँ ललितपुरको बिचको बागमती नदीमा तुइनको ठाउँमा झोलुङ्गे पुल बनाएर अहिले उहाँले उद्घाटन अस्ति गरिसक्नुभयो।
ललितपुरमा गएर चाहिँ
यस्तो थुप्रै थुप्रै सुन्नुहोस् सुन्नुहोस् थुप्रै कामहरू सुरु भइसक्यो।
उद्घाटन गर्न चाहिँ जानु भएन छ। त्यो दिन पनि के परेछ भने 2 मिनटको बाटो अलिकति के अप्ठ्यारो भयो, उद्घाटन चाहिँ उहाँले गर्नु भएन।
लोड सेडिङ मुक्त नेपाल बनाउने घोषणा गर्नुभएको छ। मैले अघि भने केही दिनभित्र हामी सार्वजनिक गर्दैछौँ। अब हामीले हाइड्रो पावरको सन्दर्भमा हामीले कति समयभित्र कति हामी चाहिँ उत्पादन गर्न सक्छौँ, हामी दक्षिणबाट हामी चाहिँ लिएर आउन सक्छौँ, सोलर प्लान्टबाट हामी कति मेगावाट हामी चाहिँ उत्पादन गर्छौँ, हामी वायुबाट हावाबाट हामी कति मेगावाट चाहिँ विद्युत उत्पादन गर्न सक्छौँ। अहिले हामी एक्सन प्लानका साथमा त्यसका आन्तरिक कामहरू भइरहेका छन्।
प्लान गरिराख्नु भएको छ, तर लोड सेडिङ गर्ने कुरामा सुशील कोइरालालाई पनि जित्नु भएको छ केपी ओलीले। सुशील कोइरालाको बारेमा 11-12 घन्टाभन्दा भएको थिएन, अहिले 15, 16, 17, 18 घन्टा कति पुग्न लागेको छ, जित्नु चाहिँ भएको छ।
होइन, त्यो त यसबिचमा तपाईँको नाकाबन्दीको कारणले गर्दाखेरि, ग्यासको अभावको कारणले गर्दाखेरि, इन्डक्सन चुलोहरूको चाहिँ मतलब चाहिँ ठुलो एउटा मतलब चाहिँ अहिले जति पनि हामीले चाहिँ बाल्नु परेको चाहिँ अवस्था, त्यसले मतलब उता विद्युत चाहिँ अत्यधिक खपत भएको र अन्य मतलब क्षतिहरू बेहोर्नु परेको कुरा आदिबाट अलिकति केही भएको हुनसक्छ। तर हामी त्यो प्रक्रियामा मुलुकलाई लोड सेडिङ मुक्त गर्ने र गराउने प्रक्रियामा हामी अगाडि बढिसक्यौँ।
अघि एउटा तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभयो कि मुलुक बनाउन सपना देख्नै नपाउने, महत्त्वाकांक्षी हुनै नपाउने र योजना बनाउनै नपाउने हो र भन्नुभयो नि, त्यो कुरा सही छ र यो कुरामा जनताले साथ दिनुपर्छ भन्ने कुरा पनि सही छ र सबैले साथ दिनुपर्छ भन्ने पनि सही छ।
एकदमै सम्पूर्ण मिडिया सेक्टरदेखि लिएर सम्पूर्ण उद्योगी, व्यापारी, सम्पूर्ण नागरिक समाजले यसमा साथ दिनुपर्छ।
तर यसमा के हो भने ल त्यसको उत्तर तपाईँ आफैले पनि दिनुभयो, त्यसो भए भर किन नगरेको भन्दा सायद योभन्दा अगाडि जति कुरा भए काम भएनन् भन्ने कुरा त तपाईँले गर्नुभयो। अब हामी हेर्नुपर्नेछ, हनिमुन पिरियड सकियो मन्त्रीज्यू, अब काम गर्नुपर्ने पहिला साँच्चीकै आउँदैछ। अब भन्नुहोस् न त, पहिलो प्रश्न सोध्छु, अबको के छ भन्ने कुरा, वार्ता, मधेसी दलसँगको वार्ता कहाँ पुग्यो, के हुँदैछ र नाकाबन्दी कहिले खुल्दैछ? यो त सधैँको जनताको प्रश्न।
अब केही दिनभित्र लगभग एउटा बाहेकका नाकाहरू खुलिसकेको अवस्था छ।
खुलेका छन्,
अहिले तराई मधेस केन्द्रित दलहरूसँग कार्यदलीय तहमा अहिले वार्ता र संवाद भइराखेको छ। लगभग विषयवस्तुहरू टुङ्गिसकेका छन्। यसो हुँदा हामी केही दिनभित्र, अब यहाँ लामो हप्ता 15 दिन महिना दिनको कुरा छैन, केही दिनभित्र हामी संविधान संशोधनको लगभग अन्तिम एउटा प्रक्रियामा समयमा छौँ। केही दिनभित्र औपचारिक रूपमा मुलुकले राजनीतिक निकास प्राप्त गर्छ, खुल्छ।
नाकाबन्दी खुल्छ। यो भनौँ न, आज तपाईँ र म अहिले गरिरहेको अन्तर्वार्ता माघको 3 गते गरिरहेका छौँ। यति चाहिँ पक्का हो कि माघको 10 गतेभित्र चाहिँ नाकाबन्दी खुल्छ।
बिल्कुल बिल्कुल, अवश्य, एकदम होइन होइन,
यो कुरा त होइन नि। यो सञ्चार मन्त्रीले, सरकारको प्रवक्ताले आधिकारिक रूपमा बोल्दै हुनुहुन्छ,
एकदम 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 एकदम
ढिलोमा माघ 10 गतेभित्र नाकाबन्दी खुल्छ।
हामी मुलुकलाई निकास दिइसक्छ।
सायद यो धेरै नेपाली जनताहरूको लागि खुसीको कुरा होला। यो अब त हप्ता दिनभित्र निकास निस्किन्छ भन्दा भन्दा पत्याउने नै अवस्था भएन कि मन्त्रीज्यू?
गाह्रो थियो नि, धेरै ठुल्ठुला असमझदारीहरू थिए, अस्पष्टताहरू थिए, अनेकौँ आग्रहहरू थिए।
अब चाहिँ पत्याउँ है।
तर यस बिचमा नेपाल सरकारले पहल गर्यो, प्रयत्न गर्यो, असमझदारीहरू हटाउने कुरामा चाहिँ कूटनैतिक संवादहरू गर्यो, विभिन्न चाहिँ चरणमा वार्ताहरू गर्यो।
कतिपय अस्पष्ट मतलब चाहिँ विषयहरूलाई स्पष्ट पार्ने कामहरू गर्यो। हामी अहिले अत्यन्तै राम्रो वातावरणमा आइपुगेका छौँ।
होइन, 9 महिनापछि पनि बच्चा जन्मिनको लागि केही महिना प्रसव पीडा हुन्छ, त्योभन्दा गर्भाधान हुन्छ, धेरै प्रक्रियापछि हुन्छ। पक्कै पनि यो 3 महिनाको एक्सर्साइज सरकारी तौरबाट, कूटनीतिक तौरबाट भयो होला र पक्कै पनि त्यही आधारमा तपाईँले भन्नुभयो होला अब एक हप्ता बढीमा त्यो पनि लाग्ने छैन। भुइँचालोको कुरा गरौँ न। धेरै भुइँचालो प्रभावितहरूले तपाईँ र मलाई यतिखेर हेरिराख्नु भएको छ। हिजोबाट महाअभियानको चाहिँ नि नवनिर्माणको चाहिँ महाअभियान सुरु भएको छ। ठ्याक्कै जनताको घरसम्म र जीवनसम्म नीति नियम निर्देशिका ऐन कानुन सबै बने होइन, सम्झौता समझदारी धेरै कुराहरू भइसके, तर जनताको जीवनमै प्रभावितहरूको जीवन र घरसम्म यसको रिजल्ट कहिले कसरी पुग्नेछ?
होइन, अब हिजोबाट शुभारम्भ भयो पुनर्निर्माणको कामको औपचारिक रूपमा। अब सम्पूर्ण नीति संरचनाहरू सबै तयार छ, बजेट हामीसँग छ, अब जनशक्ति तयार गर्ने कामहरू भइराखेको छ।
बनिसकेको छ।
बिल्कुलै पारदर्शी, बिल्कुलै नियमित ढङ्गबाट हामी यो पुनर्निर्माणको कामलाई युद्ध स्तरमा हामी लैजान्छौँ। हामी काहीँ कतै पनि सञ्चारको पहुँचको हिसाबमा पनि भूकम्प प्रभावित क्षेत्रमा जहाँ पुनर्निर्माणको हामी चाहिँ सम्पूर्ण काम केन्द्रित गर्दैछौँ, त्यहाँभित्र प्रत्येक जनताहरूले, प्रत्येक प्रभावित दाजुभाइ दिदीबहिनीहरूले कहाँ के भइरहेछ, कुन कामले कहाँ गति लिइरहेको छ, काहीँ पनि त्यहाँ अन्यल, काहीँ पनि मतलब त्यहाँ चाहिँ समस्या नहुने गरिकन त्यसको अनुगमन त्यसै प्रकारले हुन्छ, त्यसको पारदर्शितामा त्यसै प्रकारले जोड दिइन्छ। सम्पूर्णलाई सूचनाको, सञ्चारको एकदम प्रत्यक्ष चाहिँ पहुँचसहित हामी यो पुनर्निर्माणको कामलाई हामी लिएर जान्छौँ।
हिजो मात्रै प्रधानमन्त्रीज्यूसँग म आफैले पनि एउटा कार्यक्रममा बोल्दाखेरि सार्वजनिक रूपमा मैले उहाँलाई प्रश्न सोधेँ, 5 वर्षको चाहिँ नि यो योजना छ पुनर्निर्माण सक्ने, कम्तीमा हिजो माघ 2 गते 2073 सालको माघ 2 गते आउँदाखेरि प्रधानमन्त्रीज्यू कम्तीमा 20% चाहिँ हामीले काम अगाडि बढाइसक्यौँ भनेर भन्न सक्नुहुन्छ भनेर मैले सार्वजनिक रूपमा उहाँलाई प्रश्न सोद्धा उहाँले जवाब के दिनुभएको थियो भनेदेखि 20 होइन 30% हामी गर्छौँ भनेको भन्नुभएको थियो। त्यो हो, सकिन्छ, त्यो आधार देखिएको छ।
त्यो सकिन्छ। हामी लगभग आगामी चाहिँ 73 सालको वैशाख 12 गतेसम्ममा हामी एउटा राम्रो आधार, एउटा राम्रो मतलब चाहिँ आकर्षणको एउटा चाहिँ जग हामी बनाउँछौँ।
सरकारले फेरि जनतालाई चाहिँ आफूले 3 महिना 4 महिना यो अवधिमा गरेको हामीले यति काम गऱ्यौँ र हामी यसरी काम गर्दैछौँ भन्ने ती कार्ययोजनाहरू पनि तपाईँहरू छिट्टै सार्वजनिक गर्दैछु भन्नु पनि गर्नुहुन्छ।
एकदम हामी गर्छौँ त्यो, कुनै दुविधा अब कसैमा पनि हुँदैन। काहीँ दुई पैसा तलमाथि हुने, काहीँ पनि अनियमितता हुने, कुनै पनि कारणले चाहिँ तपाईँको चाहिँ एकदम त्यहाँ चाहिँ ढिलासुस्ती हुने हामी त्यो हुन दिँदैनौँ।
जनताले यो आधार यो कुराले रहेछ कि केपी ओलीले 1 वर्षभित्र लोड सेडिङ मुक्त गर्छु भनेको मुलुकलाई भन्ने कुरा पनि तपाईँले सार्वजनिक कार्य गर्ने कार्ययोजनामा देख्न पाइन्छ।
त्यो पाइन्छ, त्यो हामी गर्छौँ।
चुला चुलामा ग्यासको पाइप ल्याउँछु भन्ने कुरा पनि त्यो कार्ययोजनामा देख्न पाइन्छ।
मुलुक त्यो दिशामा पनि अब अगाडि जान्छ, त्यो असम्भव छैन नि,
उहाँले हिजो भन्नुभयो छिट्टो चाहिँ हुँदैन होला तर ढिलो चाँडो चाहिँ गर्छु भन्नुभएको थियो हिजो पनि।
त्यो सुरु हुन्छ, त्यो गर्नै पर्छ, हामी त्यहाँ जानै पर्छ। अब दुनियाँमा सम्भव छ, यहाँ सम्भव कसरी हुँदैन?
होइन, बङ्गलादेशकै तपाईँको चाहिँ एउटा सुकुम्बासी बस्तीमा शुद्ध पाइपबाट चुलो के भन्छ नि चुलोमा चाहिँ नि ग्यास पुर्याएको छ, नभएको होइन, सुकुम्बासी बस्तीमै पुगेको छ।
अनि हामीले नगर्ने त्यो कुरा घोषणा गर्दा बोल्दा त चाहिँ हावादारी कुरा हो नि त्यो।
हावादारी होइन, अघि तपाईँले जवाफ दिइसक्नुभयो नि। यहाँ अहिलेसम्म नेपालमा जति नेताले बोले कुराभन्दा काम होइन। 50,000 मेगावाटका, 83,000 मेगावाटका, 45,000 मेगावाटका, 10 वर्षमा यति, बाबुराम भट्टराईले 20 वर्षमा 25,000 मेगावाटका कुरा मात्रै भयो, तर तपाईँको 80-90 वर्षको अवधिमा 300 मेगावाट पनि बिजुली आएन। त्यही त छ। अनि जनताले कसरी पत्याउनु?
तर यो सरकार त्यस्तो सरकार होइन, यो होइन, एकदम बिल्कुलै
होइन है, देख्न पाइन्छ रिजल्ट। आम जनताले तपाईँले भनेको कुरा पुरा होस्, जनताको पक्कै साथ समर्थन र सहयोग यो सरकारलाई छ, तर बोलेको कुरा पुरा गर्नुहोस् र जति गर्न सक्नुहुन्छ त्यति बोल्नुहोस्, यति आग्रह पनि छ। र जनताको साथ सहयोग, मिडियाको साथ सहयोग, सबैको साथ सहयोग सरकारले काम गर्यो भने त रहि नै हाल्छ।
साथ सबैको रहनुपर्छ त नेपाल सरकार दृढतापूर्वक अगाडि बढ्छ।
शुभकामना दिन्छु, धेरै धेरै शुभकामना छ मन्त्रीज्यू, धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।